दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर हामी काठमाडौँ महानगरपालिका अन्तर्गत यो ठ्याक्कै बिजुली बजार पुल अगाडिबाट यो दृश्य देखाइरहेका छौँ। पछिल्लो समय बर्खायाम बढेसँगै खोलाहरू खनेर खोलाहरू मिलाउने काम धमाधम भइरहेको छ हरेक महानगरपालिका नगरपालिकाहरूमा। यतिखेर देख्न सक्छौँ बिजुली बजारमा पनि धमाधम डोजर लगाएर खोलाको सतह ठुलो बनाउने र खोला सरसफाई अभियान धमाधम चलिरहेको छ। खोला जति सफा गरे पनि जति सफा हुनुपर्ने हो त्यति भएको छैन, तर यही काम जनताहरूले निकै प्रशंसा गरिरहेको छ। पहिला यसरी खोला सरसफाई मजाले हुँदैन थियो र धेरै मानिसहरूको घर घरमा पानी छिर्ने हुन्थ्यो भने यसपालिको बर्खायाममा खोला सतह खन्नाले धेरै नै न्यूनीकरण भएको छ र जनताहरू पनि जब खोलामा डोजरले सरसफाई गरिरहेको हुन्छ त्यहाँ भिडभाड नै लागेर मजाले हेरिराख्नु भएको हुन्छ भने यतिखेर मेयर बालेन शाहले जुन काम गरेको छ जनताहरूले प्रशंसा गरिराख्नु भएको छ।
म बालेन शाहलाई नमस्कार, अनि रवि लामिछानेलाई नमस्कार, होइन, अनि कुलमान घिसिङलाई नमस्कार।
प्रत्येक नगरपालिका आउँदै चाहिँ यस्तै मेयर हुने हो भने त देश त 5 वर्षमा त कहाँ पुग्छ पुग्छ।
गयो जनता अगुट भएर झोला हाल्यो, तर फोहोर मैला चाहिँ नगरिदिनु पाए, झोलाहरू ल्याएर त्यहाँ फालिदिनु भए धेरै राम्रो त्यति
हो दर्शकबिन, पछिल्लो समय युवा नेतृत्वहरू आइसकेपछि धेरै परिवर्तन भएको छ भने काम पनि तीव्र गतिमा भइरहेको छ र यतिखेर धेरै मानिसहरूमा आश पनि पलाएको छ अब युवाहरूले केही गर्छन् भनेर। दर्शकबिन, यदि तपाईँहरूलाई पनि यो काम साँच्चीकै मन परेको छ भने धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ यो काम पुर्याइदिनुहोला। र यो खोला सरसफाई डोजरले मात्र गरेर हुन्न, यहाँ ढल मिसाउन हुन्न र फोहोर फाल्न हुन्न भनेर पनि धेरै जनताहरूले आवाज उठाइराख्नु भएको छ। जबसम्म खोलामा ढल मिसाउने काम बन्द गरिँदैन तबसम्म यो रुद्रमती खोला कहिले पनि सफा हुँदैन पनि र यो सफा गर्ने दायित्व, जिम्मेवारी, कर्तव्य जे भने पनि हामी जनताहरूको पनि पर्छ। त्यही भएर तपाईँहरू पनि खोला छेउछाउमा बस्नुहुन्छ भने आजदेखि खोलामा फोहोर फाल्न बन्द गर्नुहोस्। खोला भनेको हाम्रो नै सम्पत्ति हो भन्ने मनमा राखेर खोलामा कसैले फोहोर फालिरहेको छ भने पनि उहाँहरूलाई पनि सम्झाउने काम गर्नुहोस् भन्दै खोलामा काम भइरहेको विषयमा के भन्नुहुन्छ उहाँहरूसँग बुझौँ। र तपाईँलाई चाहिँ यो खोलामा काम भइरहेको विषय कस्तो लागिरहेको छ पक्कै पनि एउटा कमेन्ट तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै आउनुहोस् यो बिजुली बजारमा लागेको डोजर सँगसँगै कपनमा रहेको बुढानीलकण्ठ नगरपालिकामा चलिरहेको डोजरको विषयमा जनताहरूले के भन्नुहुन्छ उहाँहरूसँगै बुझौँ। दर्शकबिन,
एकछिन मजाले हेर्नुभयो त दाइ, डोजरले सफा गरेको।
अनि हेर्नु पऱ्यो नि त, राम्रो लाग्यो भने हेरेको नि।
ए राम्रो लाएर हेर्नु भएको,
पहिला पहिला यस्तो सफा गरेन थियो, अहिले सफा गर्न थालेछन्।
सफा गर्न थालेछन् होइन? के को प्रभाव हो यो?
हजुर,
के को प्रभाव हो जस्तो लाग्छ? सफा हुन थालेछ नि काठमाडौँको खोलाहरू पनि।
अब यहाँ बर्खा लाग्ला, अब यो बाढी साडी आउला, सुन्निएला भनेर होला,
पहिलाको मेयर साहबहरू पनि धेरै आयो काठमाडौँ, यसरी सरसफाइ गरेको कहिले देख्नु भएको थिएन?
देखाएको थिएन, देखाएको थिएन।
देखाएको थिएन। कस्तो लागिरहेछ अहिले? ठ्याक्कै तपाईँले बाइक रोकेर लगभग 5 मिनट मजाले निहालेर हेर्नुभयो।
अब प्रत्येक नगरपालिका आउँदै चाहिँ यस्तै मेयर हुने हो भने त देश त 5 वर्षमा त कहाँ पुग्छ पुग्छ।
5 वर्षमा स्वर्ग हुन्छ नेपाललाई होइन? मेयर साहबको पछिल्लो समय तपाईँलाई कुन चाहिँ काम चाहिँ एकदमै राम्रो लागेको छ?
होइन, सबै काम राम्रो छन्। धरानको मेयर, काठमाडौँको मेयर, यिनीहरूले सबै मेयरको राम्रो छ
जस युवा नेताहरू जुन आइरहेको छ देशमा, त्यसमा एकदम पोजिटिभ हुनुहुन्छ तपाईँहरू।
एकदमै।
बुढा नेताहरूलाई फाल्नुपर्छ भन्न चाहनुहुन्छ?
बुढा नेताहरू त अझै अहिले फाल्यो भने राम्रो, अहिले फाल्नु पर्यो, काम छैन यिनीहरूको।
अझै अहिले फाल्न पर्यो है?
थियो होइन। अहिले बस्ती बढेर चाहिँ यस्तो फोहोर मैला यहाँ हालिदियो होइन, हामीसम्म लगायत हालिदिएको छ, अब कहाँ हाल्ने त होइन। हालिदिएर यस्तो फोहोर दुर्गन्धी भयो। उही बर्खामा आउँदाखेरि चाहिँ भल आउने, यहाँ पुल छुने हुन्छ। अहिले हिउँदोमा चाहिँ यस्तो कमिला बोक्ने हुन्छ, कमिला हिँड्ने हुन्छ होइन। हजुरले डोजर चलाउनु भएर यसो म पनि यहाँ यसो हेरेँ, म पनि अब पसलबाट आएको होइन, हेरेको धेरै धन्यवाद छ हजुरलाई, किनभने बालेन शाहलाई धेरै नमस्कार मेरो होइन, धेरै नमस्कार, नमस्कार।
बालेन शाहलाई एकदम नमस्कारै गर्नुभयो तपाईँले है?
म बालेन शाहलाई नमस्कार, अनि रवि लामिछानेलाई नमस्कार होइन, अनि कुलमान घिसिङलाई नमस्कार होइन। यस्तो यस्तो युवकको लागि सबैलाई युवकको लागि जागिनुपर्छ हजुर।
सबै देशको लागि राम्रो गर्ने सबैलाई नमस्कार। अनि देशमा नराम्रो गर्ने मान्छेलाई के भन्नुहुन्छ तपाईँ?
म नराम्रो गर्ने मान्छेलाई म आँखै देख्न सक्दैन, केही भन्नुहुन्न, आँखाले देख्नु पनि सक्दैन।
केही भन्नुहुन्न?
आज आए भोट माग्छ, भोलि जान्छ। त्यो किनभने यस्तो झोले झ्याम्टा मोटाउने मात्रै हो।
यो जुन अहिले काम भइरहेछ नि, यो डोजरले सरसफाइ गरिराख्ने होइन, तपाईँले बालेनजी नमस्कार भन्नुभयो, तारिफ गर्नुभयो, यो काम चाहिँ तपाईँलाई कस्तो लागिरहेछ बुवा?
हजुर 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 हजुर, नमस्कार। हजुर, एकदम राम्रो, ठिक छ, राम्रो।
ठिक छ।
किनभने यहाँ अझ उहाँले चाहिँ के गर्न सक्नुपर्छ भने यहाँ फोहोर मैला चाहिँ बन्द गरेर ठेगान लाएर चाहिँ यो खोलामा नहालिदिनु भयो भने धेरै राम्रो छ।
जनताहरूले हो यो फोहोर गर्ने, हामी जस्तो जनताहरूले होइन।
हामी जस्तैले जनताले फोहोर गर्ने हो।
अनि जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको कपाल पनि फुलिसकेको छ, उमेर पनि भएको मान्छे, पाएको मान्छेको कुरा सुन्छन् जनताहरूले, युवाहरूले होइन?
हजुर हजुर, जनताहरूलाई चाहिँ म के अनुरोध गर्छु भने यो खोलामा यो जल हो होइन, बागमती त्यस्तो छ होइन, यो यस्तो धोबी खोला भन्ने ठुलो नदी हो, विष्णुमती नदी हो होइन।
हजुर बुवा।
यसमा चाहिँ किनभने ढल अब त बग्यो होइन, गयो, जनता अबुझ भएर ढल हाल्यो, तर फोहोर मैला चाहिँ नगरिदिनु पाए, झोलाहरू ल्याएर त्यहाँ नफालिदिनु भए धेरै राम्रो हो। त्यति भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ बालेनजीलाई चाहिँ तपाईँको केही सल्लाह सुझाव छ बुवा?
बालेनजीलाई म के भन्न चाहन्छु भने नदी नाला सफा गर्यो होइन, फोहोर टुङ्गो लायो, यही मेरो अनुरोध यही छ।
त्यही भन्न चाहनुहुन्छ।
त्यही भन्न चाहन्छु एकदम उहाँलाई चाहिँ एकदम धन्यवाद।
हजुरको शुभ नाम, कहाँ घर भन्नुभयो?
मेरो भक्ते गुरुङ, म सिन्धुपाल्चोक चाहिँ 12 विषय भन्ने वडा नम्बर 9 त्रिपुरा गाउँपालिकामा जन्मेको म, त्रिपुरा सुन्दर गाउँपालिकामा।
त्रिपुरा सुन्दरी गाउँपालिका। अहिले कपन बस्दै हुनुहुन्छ।
अहिले यहाँ कपन बसेर 30 वर्ष भयो होइन।
के गर्नुहुन्छ हजुरको काम त के गर्नुहुन्छ?
म त यस्तै ज्यामी कामहरू, यस्तै तरकारी पसल गर्छ।
तर धेरै तपाईँ पाको हुनुहुँदो रहेछ, धेरै बुझ्ने हुनुहुँदो रहेछ, कुराकानी गरेर निकै खुसी लाग्यो बुवा।
हजुर, म हजुर।
सर,
हजुरको शुभ नाम के पर्यो?
मेरो नाम रामकृष्ण कट्टेल,
यहीँको हुनुहुन्छ होइन, स्थानीय?
स्थानीय।
हजुरको यहाँ अगाडि धोबी खोला अगाडि डोजर चलिरहेको रहेछ, सरसफाइ भइरहेको रहेछ, तपाईँले पनि निहालिराख्नु भएको थियो, कस्तो लागिरहेको छ सर?
यहाँ के भनेदेखि यो धोबी खोलाको चाहिँ नि दायाँ बायाँको चाहिँ नि यो करिडोर बने त त्यो धेरै राम्रो थियो, राम्रो गाडी पनि चलेको छ, राम्रो छ। तर यो बिचको चाहिँ नि मुख्य खोला छ, यो धोबी खोला भन्दा खास यो रुद्रमती खोला हो। रुद्रमती खोला चाहिँ नि एउटा पवित्र चाहिँ नि नदी थियो।
थियो।
तर यहाँ चाहिँ नि यो आसपासका चाहिँ नि बासिन्दाहरूले चाहिँ नि साह्रै नै चाहिँ नि फोहोर मैला गरेर यहाँ चाहिँ नि एकदम दुर्गन्ध फैलिरहेछ।
हजुर।
आउने जाने यात्रुहरूलाई, महानुभावहरू, यहाँका चाहिँ जे जति चाहिँ नि स्थानीय बासिन्दाहरू यहाँ आउँछन्, बस्छन्, वरिपरिको पसलहरू चलाइरहेका छन्, तिनीहरूले पनि कति चाहिँ यहाँ दुर्गन्ध फैलिरहेछन्, कति चाहिँ नि सहन शक्ति राखेर चाहिँ नि आफ्नो व्यवहार चलाइरहेका छन्। तर यो चाहिँ नि सरकार र चाहिँ नि निकाय सरकारले पनि चाहिँ राम्रोसँग चाहिँ नि हेरेर यसको चाहिँ नि सरसफाइ गरेर यहाँ चाहिँ जथाभावी फोहोर मैला नगरिकन राम्रोसँग यसलाई चाहिँ नि स्वस्थ वातावरण हुने गरी चाहिँ नि राम्रो चाहिँ नि यसलाई यो सरसफाइको चाहिँ नि काम भइरहेछ। यसलाई चाहिँ नि एवं रीतिले बारम्बार चाहिँ भइरहेदेखि धेरै राम्रो हामीलाई खुसी लाग्थ्यो।
निरन्तरता द्रुत गतिमा हुनु पर्यो।
र अहिलेको चाहिँ नि गरेको चाहिँ यो प्रारम्भ चाहिँ नि देख्दाखेरि हामीलाई निकै खुसी लागेको छ। यो चाहिँ एवं रीतिले चाहिँ नि भइराखोस्।
पछिल्लो समय युवाहरूको काम कतिको हेरिराख्नु भएको छ, कतिको निहालिराख्नु भएको छ सरले?
युवाहरूले पनि यस समयमा चाहिँ नि अब अहिले अलिकति खासै चासो लिएर चाहिँ नि गर्नुभएको छ। र
हस् अङ्कल, हस्, एकदम एकदम।
जय नेपाल।
जति पनि उतापट्टि देख्नुहुन्छ झाँसहरू छ भने यतातिर झाँसहरू क्लियर गरेर लेदो जुन पानी बग्न रोकिन्छ त्यो ठाउँलाई चाहिँ उहाँहरूले सफा गरिराख्नु भएको छ। र हामीले तपाईँलाई निरन्तर देखाइरहेका छौँ धोबी खोला, यो रुद्रमती खोला कसरी सरसफाइ भइरहेको छ र सरसफाइ भइसके पश्चातको कस्तो छ दृश्य। र यो जति पनि लेदो देखिराख्नु भएको छ यो चाहिँ पछि उहाँहरूले टिफरमा लोड गरेर डम्पिङ साइटमा व्यवस्थापन गर्छ यो फोहोरको भने। तपाईँले उतापट्टि पनि थुप्रो देख्न सक्नुहुन्छ, त्यो पनि सरसफाइ गरेर राखिएको हो र यो पनि सरसफाइ गरेर राखिएको हो भने यतिखेर डोजर चलिरहेछ। तपाईँलाई यो भिडियो हेरिराख्दाखेरि मनमा के लागेको छ कमेन्ट बक्समा व्यक्त गर्नुहोला र तपाईँको केही सल्लाह सुझाव छ भने पनि त्यो पनि लेख्नुहोला भन्दै यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो। हाम्रो भिडियोहरू तपाईँलाई पछिल्लो समय कस्तो लागिरहेको छ त्यो पनि भन्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।